येशूको सेवकाई चाहिँ येशूको जस्तै चाहियो। कसको अरे? येशूको जस्तै, चेत खरेलको जस्तै होइन क्या, विधिको सेवकाईको जस्तै होइन, इसाईको जस्तै होइन, सम्प्रदायको जस्तै होइन। तर अबका दिनमा नेपाली इसाईहरू, नेपाली मण्डलीहरूमा अब चाहिँ यीशुको जस्तै सेवकाई चाहियो, यीशुको जस्तै सेवकाई। यीशुको सेवा त जसले पनि गरेको छ। यीशुको सेवा त यहाँले अहिले क्यामेराम्यानले भिडियो खिच्नुपर्छ नि, यो पनि यीशुको सेवा हो, ताली दिन्न हो, होइन? यो अब यहाँ डिजेको काम गर्नुभएको छ, यो डिजेको काम गर्नेले पनि यीशुको सेवा हो, ताली दिन्न हो। हालेलुया। अब अहिले भर्खर सञ्चालक गर्नुभयो नि, त्यो पनि एउटा सञ्चालक गर्नु एउटा भाग यीशुको सेवा हो। हालेलुया भन्नुहोस् न। अब गरिब दुखीलाई खुवाउनु पियाउनु पनि त्यो येशूको सेवा हो। हालेलुया भन्नुहोस् न। अब मण्डली सञ्चालक गर्नु, त्यसलाई हुर्काउनु पनि एउटा यीशुको सेवा हो। हालेलुया भन्नुहोस् न। अब खाना नपाउने बाटोमा फ्याँकिएको छ, त्यसलाई अब पानी खान पाएको छैन, त्यसलाई एक बोतल पानी दिएर बचाउनु पनि त यीशुको सेवा हो। हालेलुया भन्नुहोस् न है। आगो लगायो अथवा बाढी आयो, उसको केही पनि छैन, उसलाई उद्धार गर्नु यीशुको नाममा त पनि यीशुको सेवा नै हो। तर यीशुको सेवा हामीले गऱ्यौँ थुप्रै वर्ष, हामीले यीशुको सेवा थुप्रै वर्ष गरेका छौँ, हामीले अहिले पनि गर्दै आएका छौँ। तर यीशुको सेवामा अब एउटै कुरा के समस्या आएको छ, विभिन्न समस्याहरू आइरहेका छन्। एउटाले भन्छ पवित्र आत्मा हुनुहुन्न, अर्कोले भन्छ पवित्र आत्मा हुनुहुन्छ, अब अर्कोले भन्छ वरदान छैन। अब त्यतिखेर चेलाहरूको बिचमा छ भन्छ, अर्कोले भन्छ अहिले छ भन्छ, अब अर्कोले भन्छ अहिले चङ्गाइ छैन, त्यतिखेर छ भन्छ, तर अहिले अरूले भन्छन् फेरि अहिले छ। अब कतिले भन्छ ओ आगो नै ठुलो हो, अब पवित्र आत्मा नै ठुलो हो, अब त्योभन्दा कुनै कुरा पनि छैन भन्छ। तर कतिले भन्छन् पवित्र आत्मा किन चाहियो, आगो किन चाहियो, ज्ञान त चाहियो चाहियो, बुद्धि त चाहियो चाहियो, हो ज्ञान पनि चाहियो, बुद्धि पनि चाहियो, एजुकेसन पनि चाहियो, पैसा पनि चाहियो, सबै कुरा चाहियो। त्योभन्दा पहिला येशूको शक्ति चाहियो, त्योभन्दा पहिला येशूको शक्ति चाहियो, त्योभन्दा पहिला येशूको अभिषेक चाहियो, त्योभन्दा पहिला येशूको जस्तै सेवकाई चाहियो। अब हामी चाहिँ के भन्दैछौँ, अब नेपाली जातिहरू, नेपाली भाषीहरू, नेपाली मण्डलीमा चाहिँ अब येशूको जस्तै सेवक चाहियो, येशूको जस्तै सेवक चाहियो। फेरि सबैले भन्नुहोस् त, येशूको जस्तै सेवक चाहियो। अब नेपालमा भन्नुहोस्, अब नेपालमा भन्नुहोस् त, नेपाली मण्डलीमा, नेपाली मण्डलीमा अब येशूको जस्तै सेवा चाहियो, सेवकाई चाहियो। तर परमेश्वरले किन मानिसलाई, अथवा संसार भनेको हामीलाई हो क्या, हामीलाई परमेश्वरले किन प्रेम गर्नुभयो र उहाँले एकमात्र पुत्रलाई किन पठाउनु भयो? हामी मसँग भन्नुहोस्, उहाँले हामीलाई प्रेम गर्नुभयो, उहाँले एकमात्र पुत्रलाई पठाउनु भयो, पुत्रमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, त्यसले अनन्त जीवन पाओस्। यो हो सुसमाचार। यो हो नि त परमेश्वर येशूले ल्याएको समाचार। आफै हुनुहुन्थ्यो क्या सुसमाचार, अरूले होइन क्या। सुसमाचार धर्म होइन। हालेलुया भन्नुहोस् न। सुसमाचार राष्ट्र होइन, सुसमाचार व्यक्ति होइन, सुसमाचार येशू आफै हो। अब राज्य राज्य भनेको छ नि, राज्य भनेको नारायणहिटीको राज्य होइन, नेपाल देशको राज्य होइन क्या, येशू आफै राज्य हुनुहुन्थ्यो, येशू आफै राज्य हुनुहुन्थ्यो, येशू आफै परमेश्वरको राज्य हुनुहुन्थ्यो। राजा चाहिँ परमेश्वर हुनुहुन्छ, येशू राज्य हुनुहुन्छ, येशूको राजा परमेश्वर हुनुहुन्छ, हाम्रो राजा परमेश्वर हुनुहुन्छ, हाम्रो मुक्तिदाता येशू प्रभु हुनुहुन्छ। आमेन। खास यो पश्चाताप चाहिँ के हो थाहा छ? बिब्लिकलले हेर्ने जाने हो भने येशूले र यूहन्नाले गराएको पश्चाताप चाहिँ येशूलाई विश्वास नगर्नेहरूलाई गराएको हो। एक्ज्याक्टली हो कि हो के भन्नुहोस् न। अहिले 21औं शताब्दीमा त के चाहिएको छ र अहिलेको मण्डलीलाई? पश्चाताप चाहिएको छ। कसरी भने तपाईँ भन्नुहोला, गर्भपतन नगर भनेछ बाइबलले, हो कि होइन? अनि त्यो गर्भपतन गर्नेले चाहिँ पश्चाताप गर्नु पर्दैन? हो कि पर्दैन? लिभिङ टुगेदर नगर भनेछ, हो कि? चर्चभित्रै लिभिङ टुगेदर गर्न थालेछ, अनि पश्चाताप नगर कि त? गर्भपतन नगर भनेको छ, गर्भपतन गरेछ। दुईटा श्रीमती नलिएला, फेरि यहाँ कसैलाई चोट पर्ला है, फेरि एउटाबाट दुईटा ल्यायो भने व्यभिचारी भन्छ, कतै घाउ चोट लाग्यो भने मलमपट्टि प्रभुले लाउनु हुनेछ। अनि त्यो दुईटा श्रीमती ल्याउने त पश्चाताप गर्नु पर्दैन? फेरि बोल्दै बोल्नुहुन्न त तपाईँहरूले त। केटा केटा विवाह गर्ने अधिकार दिएछ, अनि बाइबलले के भन्छ? पाप हो कि भन्दैन? अब त्यो चाहिँ मण्डलीभित्र खाँचो छ, कहाँ छ? ल है, अब त्यो पनि भयो। अब अर्को येशूले जब गालीलमा आउनुभयो, अब के गर्नुभयो हेर्नुहोस् त। येशूले गालीलमा आएर मत्ती 4:23, 24, 25 पढ्नुहोस्।
अनि येशू तिनीहरू कहाँ सभाघरहरूमा सिकाउँदै,
अब येशू ख्रीष्टले अब सभाघरहरूमा सिकाउँदै
राज्यको सुसमाचार प्रचार गर्दै र मानिसहरूमा भएका हरेक किसिमका रोग र शारीरिक दुर्बलता
मानिसहरूमा भएका हरेक किसिमका रोग, अब शारीरिक दुर्बलता निको पार्दै
निको पार्दै सारा गालिलभरि घुम्नुभयो।
सारा गालीभरि घुम्नुभयो।
उहाँको कीर्ति
अब उहाँको कीर्ति भनेको उहाँको नाम अब त्यो सिरियाभरि फिजियो, बजारभरि, सहरभरि फिजियो।
सिरियाभरि फिजियो र बिरामीहरू अर्थात् विभिन्न प्रकारका रोग र पीडाले सताइएका,
अब बिमारीहरू, अब विभिन्न किसिमका रोग र बिमारीले सताइएका, अनि भूत लागेका, अनि छारे रोग लागेका,
भूत लागेका र छारे रोग लागेका र पक्षाघात भएकाहरू सबैलाई
अब पक्षघात भएका सबैलाई अब मानिसहरूले उहाँका येशूकाले
मानिसहरूले उहाँ कहाँ ल्याए। उहाँले तिनीहरूलाई निको पार्नुभयो।
अनि उहाँले तिनीहरूलाई निको पार्नुभयो। ताली दिउँ प्रभुलाई। अब फेरि त्यस्तै अन्तिममा छोरी मत्ती 15:30 र 31 यसरी लेखिएको छ, सुन्नुहोस्।
अनि गालिल तब ठुला ठुला भिड
अब ठुला ठुला भिडहरू येशू कहाँ आए।
उहाँ कहाँ आए र तिनीहरूले साथमा ल्याएका
अब तिनीहरूले साथमा ल्याएका लङ्गडाहरू, लुलाहरू, अन्धाहरू, गुङ्गाहरू, अब धेरैलाई उहाँका येशू कहाँ चरणमा राखिदिए।
लङ्गडा, लुला, अन्धा, गुङ्गा र अरू धेरैलाई उहाँका चरणमा राखिदिए। अनि उहाँले तिनीहरूलाई निको पारिदिनुभयो।
अब येशू ख्रीष्टले तिनीहरूलाई निको पारिदिनु। यतिमा पुग्छ छोरी, ताली दिउँ ल प्रभुलाई। अब येशूको सेवा कस्तो थियो त भने सुसमाचार सुनाउने। आमेन भन्नुहोस् न। अब येशूको सेवा कस्तो थियो? सुसमाचार सुनाउने। येशूको सेवा कस्तो थियो? भूत निकाल्ने। येशूको सेवा कस्तो थियो? निको पार्ने। येशूको सेवा कस्तो थियो? पश्चाताप गराउने। येशूको सेवा कस्तो थियो? अचम्म र आशाले काम गर्ने। आमेन भन्नु। अब येशूले त्यही त भन्नुभयो त, तिमीहरूले मलाई विश्वास गर भने मैले गरेका काम गर्नेछौ। यहाँ त शङ्कै छैन त। येशूले त्यही गरे होइन भने येशूले भूतहरू के रौँ निकाल्ने कि तिमीहरूले मेरो नाममा भूत निकाल्नेछौ भन्यो त येशू नै झुटो भइहाल्छ त, कि होइन? अब मेरो नाममा तिमीहरूले निको पार्नेछौ भन्यो त येशूले निको पारेन भने त त्यो त झुटो भइहाल्यो नि त, हो कि भन्नुहोस् न। अब येशूले भन्नुभयो सिकाऊ, अब आफू येशूले नै सिकाउनु भएन भने त झुटो भएन त। अब येशूले प्रचार गर भन्नुभयो, येशूले नै प्रचार गर्नु भएन भने के काम? त्यही भएर येशूले के गर्नुभयो? प्रचार गर्नुभयो। येशूले के गर्नुभयो? पश्चाताप गराउनु भयो। येशूले के गर्नुभयो? भूत निकाल्नुभयो। येशूले के गर्नुभयो? निको पार्नुभयो। येशूले के गर्नुभयो? छुटकारा दिनुभयो। येशूले के गर्नुभयो? सिकाउनु भयो। येशूले के गर्नुभयो? चेला बनाउनु भयो। येशूले के गर्नुभयो? प्रेम गर्नुभयो। येशूले के गर्नुभयो? मानिसलाई जीवन दिने काम गर्नुभयो। ताली दिउँ न, हो ताली दिउँ न, ताली दिउँ। हो, अब मर्कुस 1:35 र 39 पढ त छोरी। अब यो सबै पढ्यो भने समय जान्छ। मर्कुस 1:35 र एकैचोटि 39 ल पढ।
बिहान उज्यालो हुनुभन्दा धेरै अघि
अब बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठेर
उठेर उहाँ बाहिर एकान्त ठाउँमा जानुभयो
अब एकान्त ठाउँमा जानुभयो अनि प्रार्थना गर्नुभयो।
र त्यहाँ प्रार्थना गर्नुभयो। 29।
अब पढ्नुहोस्, अब त्यति राख पहिले।
शक्ति प्राप्त गर्नुभन्दा पहिला उहाँ एकान्त ठाउँमा गएर प्रार्थना गर्नुहुन्थ्यो। अहिलेको विश्वासीले एकान्त ठाउँमा प्रार्थना गरेका छौँ कि छैनौँ? अहिलेका अगुवाले एकान्त ठाउँमा प्रार्थना गरेका छौँ कि छैनौँ? उज्यालो हुनुभन्दा पहिला प्रार्थनामा हामी घुँडा टेकेका छौँ कि छैनौँ? शक्ति, शक्ति त्यतिकै झर्ने हो शक्ति। असिना पानी झर्नलाई त मौसम चाहिन्छ होइन र? सधैँ झर्छ असिना पानी, शक्ति त्यतिकै झर्छ। येशू ख्रीष्टले शक्ति प्राप्त गर्नुभन्दा पहिले के गर्नुहुन्थ्यो? उज्यालो हुनुभन्दा पहिला एकान्त ठाउँमा गएर प्रार्थना गर्नुहुन्थ्यो। आज यो जेठखानेले घमण्ड गरेको होइन, मलाई क्षमा दिनुहोस्। मैले 18 वर्षसम्म बिहान उज्यालो हुनुभन्दा पहिला प्रार्थना गर्थेँ, 4 बजेदेखि 6 बजेसम्म, बेलुका 10 बजेदेखि 12 बजेसम्म म निरन्तर प्रार्थना गर्थेँ। मेरो श्रीमती अर्काको भाँडा माझ्न जान्थ्यो, उसले घर भाडा तिर्नुपर्छ, उसको मिसनको भाडा तिर्नुपर्छ। तर श्रीमती थाकेर आउँदा श्रीमतीले के भन्छ थाहा छ? ओए बुढो, कति सुत्दैन होला, हे प्रभु म थाकेर आएको छु, ए बुढा सुत्दा नसुत्दामा ए बुढी भन्थ्यो शक्ति प्राप्त गर्छु, तिमी चाहिँ शक्तिले सुत्दा भनेको थिएँ तिमीलाई। आमेन भन्नुहोस् न। अब श्रीमतीले पनि सँगै घुँडा टेके, अब भोलि गएर भाडा कसले गरिदिने? महिनामा पैसा आउँछ, जाऊ बुढी जाऊ, तिमी भाँडा माझ, म घुँडा टेक्छु, तिमी काम गर्न जाऊ, म घुँडा टेक्छु। आमेन भन्नुहोस् न। अनि त्यो कुरा गर्दाखेरि तपाईँको मैले 2.5 वर्षसम्म निरन्तर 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 प्रार्थना गर्दाखेरि परमेश्वरले मलाई शक्ति दिनुभयो है। अनि शक्ति दिइसकेपछि के भयो? देखिहाल्नुभयो, अहिले त्यही भयो, ताली दिनु नआउँदा के गर्नु भन्नु है, त्यही भयो। किन डबल टाइम फाल्नु पर्यो, किन लस गर्नु पर्यो? बुझ्नेले बुझिरहन्छ, नबुझ्नेले पछि बुझ्ला। अब पढ त छोरी अर्को। अनि येशूले पनि शक्ति प्राप्त गर्नुभएको थियो, हामीले पनि शक्ति प्राप्त गर्नुपर्छ भनेको क्या मैले। अनि त्यसपछि
मर्कुस 1:29। अनि सारा गालीलमा तिनीहरूको सभाघरहरूमा
अब सारा गालीलमा, अब तिनीहरूको सभाघरहरूमा प्रचार गर्दै भूतहरूलाई निकाल्दै उहाँ हिँड्नुभयो।
प्रचार गर्दै र भूतहरूलाई निकाल्दै उहाँ हिँड्नुभयो।
ताली दिउँ न प्रभुलाई। ल है, जब उहाँ उज्यालो हुनुभन्दा पहिला प्रार्थना गर्नुहुन्थ्यो, अनि तब उहाँले शक्ति प्राप्त गर्नुहुन्थ्यो। अनि शक्ति प्राप्त गरिसकेपछि उहाँ के गर्नुहुन्थ्यो? अब गाउँ गाउँ सहर सहर बस्ती बस्ती जाउँ, गाउँ गाउँ सहर सहर बस्ती बस्ती जाउँ। हामी कहाँ जाउँ? सभाघरमा जाउँ। के को लागि जाउँ? प्रचार गर्न जाउँ। के को लागि जाउँ? सिकाउन जाउँ। के को लागि जाउँ? भूत निकाल्न जाउँ। हाम्रोमा छ त्यो पावर छ, त्यो शक्ति छ, त्यो सामर्थ्य छ, त्यो समर्पणता छ, त्यो बोध छ। छैन भने किन आफू पनि गुण नलाउने अर्को गुण किन भत्काउँछौ? कि बढी हो क्या हो? ठिकै छ, यतिकै म राख्छु। हालेलुया भन्नुहोस्। त्यतिखेर येशूलाई पनि भत्काउने थिए होइन र? हो कि होइन? येशूको पनि खुट्टा तान्ने थिए, हो कि होइन भन्नुहोस् न? येशूलाई घृणा गर्ने थिए कि थिएनन्? येशूको विरोध गर्ने थिए कि थिएनन्? येशूलाई ढुङ्गा हान्ने थिए कि थिएनन्? हालेलुया भन्नुहोस् न। अनि येशूले के गर्नुभयो? भूत निकाल्नुभयो। अब येशूले के भन्नुभएको छ? मलाई विश्वास गर्नेहरूले मेरो नाममा भूत निकाल्ने छन्। आमेन भन्नुहोस् सबैजना। त्यो पापले गर्दा तिमीहरूले भूत लाग्यो हामीलाई बस आउँथ्यो, सबैले भने है, होइन नि? हो कि होइन? किन हाम्रोमा मिसनमा प्रायः जसो भूत लाग्ने हिन्दू आउँदैनन्, बुद्धिस्ट आउँदैनन्, क्रिस्चियनै आउँछन्। कतिले भन्छ मलाई 10 वर्ष भयो बप्तिस्मा लिएको भन्छन्, कतिले भन्छन् 15 वर्ष भयो बप्तिस्मा लिएको भन्छन्, कतिले के भन्छन्। अनि छोरी तिमी विश्वासी हो? विश्वासी हो। ए खान्छु खान्छु मासु, साइलीले लाकी, माइलीले लाकी, काकीले लाकी, खाइदिन्छु भन्थे। को अरे? विश्वासी रे अरे। विश्वासी मात्र होइन, नाम म दिन्न, दुईजना त विश्वासी होइन। हामीले अगुवालाई नै हामीले पाता कसेर होइन है, अगुवालाई पाता कसेर अब गरेर फाइट हानिहाल्छ। अनि के गर्ने? बलियो थियो, अर्को थियो, अनि यसरी पाता कसाएर अनि हामीले भूत निकाले हो 21औं शताब्दीमा, अहिले 21औं शताब्दीमा यूहन्ना 14:12 टार्गेट गरेर इसाई नारी पुरुष एकताको प्रार्थनाको पश्चातापको सेवाले, उपवासको सेवाले, भेटीको सेवाले येशूको सेवा पुरा भइरहेको छ। येशूको सेवा पुरा हुँदैछ। आमेन भन्नुहोस् न। हेर्नुहोस् त, येशूले भनेको कुरा के थियो? प्रचार गर। आज परमेश्वरले प्रचार गर्नलाई मलाई यति ठुलो प्रभुले दिनुभयो। खै बाबुको मेरो झोला ल्याउ त। यो मेरो 16 वर्ष पहिलाको ट्याक्स हो। कति वर्षको अरे? 16 वर्ष पहिलाको ट्याक्स। अनि यो झोला 16 वर्षको पहिलाको झोला। भिलाइदियो नि यार, खै नभिलाइदियो यार, भिलाइदिनु नि, ल भिलाइदियो। यो मेरो प्रचारको झोला, सुन्नुहोस्। के भयो? ढिलो भयो तपाईँहरूलाई जानलाई? हजुर, के भयो? चल्नु लाग्छ, के भयो? हेर्नुहोस्, यो मेरो प्रचारको झोला। मैले लगनखेल चोक, कहाँ अरे? लगनखेल चोक, किर्तिपुर चोक, सुन्नुहोस्, लगनखेल चोक, जाउलाखेल चोक, पाटन हस्पिटल, वीर अस्पताल, सुन्नुहोस् यहाँ, तपाईँको चाहिँ टिचिङ हस्पिटल, अनि मैले तपाईँको चाहिँ ज्ञानेश्वर चोक, जहाँ जहाँ काठमाडौँको र ललितपुरको चोक कहीँ पनि मैले छोडिनँ। मैले 12,000भन्दा बढी मैले ट्याक्स बाँडे प्रियहरू। मेरो झोला यही हो, प्रचारको झोला यही हो। के अरे? प्रचारको झोला यही हो। तर मैले 1200भन्दा 12,000भन्दा बढी तपाईँको मैले के गरेँ? ट्याक्सहरू बाँडेँ। सुन्नुहोस् यहाँ, मैले कति तपाईँको यस्तो प्रभुले काम गर्नुभयो। त्यो कति अरे? 12,000भन्दा बढी मैले खसीखेल चोकमा पहिला चाहिँ के थियो थाहा छ त? बस्ने ठाउँ थियो। त्यहाँ के भन्छ त्यो के भन्छ खसीखेलमा? त्यो जे होस्, त्यहाँ अहिले मात्रै छैन। मैले धेरै प्रचार त्यहाँ गर्थेँ। 2.5 वर्षसम्म मैले बिहान 8 बजेदेखि बेलुका 8 बजीसम्म प्रचार गर्थेँ है। अब यहाँ सुन्नुहोस्, अब अर्को के भयो थाहा छ मलाई? एउटा अचानक के भयो भने म गाभरमा बस्थेँ, अनि गाभरमा बस्दाखेरि प्रचार गरेर म घर आइपुगेँ। अनि बेलुका तपाईँको मेरो म बसेको घर 3.5 तलाको थियो होइन, 3.5 तला, ल्याउनु त, 3.5 तलाको घर थियो, म भाडामा बस्थेँ। अनि म 3.5 तलाबाट ठाडै खसेँ। के भयो अरे? ठाडै खसेँ। ठाडै खसेपछि मलाई पाटन हस्पिटल लग्यो। पाटन हस्पिटलले सकेन। अनि पाटन हस्पिटलले नसकेपछि वीर अस्पताल लग्यो। अनि वीर अस्पताल लगेपछि वीर अस्पतालको चाहिँ मेरो एउटा क्रिस्चियन डक्टर भरत थापा थियो मेरो साथी। अनि उहाँले भन्नुभएछ, मलाई त थाहा थिएन, तपाईँको मान्छे यो ठिक छैन, अब यो भाइ यो दाई अब यसको त हामी केही पनि ग्यारेन्टी दिन सक्दैनौँ भन्नुभएछ। त्यसले अनि मेरो श्रीमती तपाईँको बुढो आमा रुन थालेछ। अनि रोएपछि अनि मलाई के भयो थाहा छ? जहाँ मेरो भाँचिएको, जहाँ मेरो टाउको फुटेर बेहोस भएको, जहाँ चाहिँ मेरो कम्मरमा, मेरो ढाडमा, मेरो चाहिँ तपाईँको यो कुममा, त्यहाँदेखि एकैचोटि आगोले, यस्तो आगोले पर्यो कि म त्यो अहिलेको दिन पनि म सम्झिन सक्दिनँ। आगोले पर्ने बित्तिकै म होसमा आएछु। अनि होसमा आउने बित्तिकै म त्यत्तिकै अनि म बेहोस भएर उठेछु। अनि उठेपछि म हिँडेर घर आइपुगेँ। धन्यवाद, ताली अनि अर्को एउटा के घटना घट्यो थाहा छ? सुन्नुहोस्, मेरो पेटको अपरेसन गर्नु पर्यो। अनि ग्रान्डी हस्पिटल लगियो, कतिलाई थाहा होला मेरो इसाई नारीहरूलाई। अनि म त पेटको अपरेसन गर्दाखेरि डक्टरले के भन्यो, तेरो पेटको क्यान्सर भएछ भन्यो। क्यान्सर मासु जटाउन लग्यो। त्यहाँदेखि 10 दिनसम्म हामी भन्न सक्दैनौँ, 10 पटकसम्म मासु चाहिँ तपाईँको साँच्चै नै चेक गर्दाखेरि अनि रौँको पर्दासम्म क्यान्सर हुनसक्छ है, क्यान्सर हुनसक्छ भन्दा 10को दिनमा चाहिँ ग्रान्डी हस्पिटलले भन्यो नो क्यान्सर, नो क्यान्सर। अब त्यस्तो सङ्घर्ष गरेर, यत्रो मेहनत गरेर प्रचार गर्दै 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 जाँदा परमेश्वरले मलाई शक्ति दिनुभयो। ब्लड प्रेसर निको हुन थाल्यो, ताली दिउँ। एचआइभी निको हुन थाल्यो, ताली दिउँ। हालेलुया भन्नुहोस् न, हालेलुया भन्नुहोस् न है। अनि अब त्यो प्रभुले यस्तो काम गर्दै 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 जाँदा आज परमेश्वरले मलाई येशूको जस्तै सेवकाई दिनुभएको छ। हुन तपाईँलाई समयको मात्रै वचन भएको भयो होला त। हामीले इसाई नारीले नै थपेको छ, हेर्नुहोस् त, ताली दिउँ त। अब विशेष हामीले के हेर्दैछौँ? येशूको जस्तै सेवकाई। फेरि भन्नुहोस् न, हामीले के हेर्दैछौँ? येशूको जस्तै सेवकाई। येशूको जस्तै सेवकाई कस्तो हुँदो रहेछ त? हामीले हेर्दैछौँ, येशूले प्रचार गर्नुभयो, हामीले पनि प्रचार गरेका छौँ, ताली दिउँ। हो कि होइन भन्नुहोस् न? अरूले पनि गर्नुभयो होला धन्यवाद, आमेन भन्नुहोस् न। येशूले पश्चाताप गराउनु भयो, हामीले पनि पश्चाताप गराउँछौँ, ताली दिउँ। येशूले उपवास बस्नुभयो, हामीले पनि उपवास बस्छौँ, ताली दिउँ। अब येशूले निको पार्नुभयो, हामीले पनि येशूको नाममा निको पारेका छौँ, ताली दिउँ। अब येशूको नाउँमा अब येशूले बुद्धि गर्नुभयो, हामीले पनि येशूको नाममा बुद्धि गर्न सक्छौँ, ताली दिउँ। अब येशूको नाउँमा अब येशूले 4000 खुवाउनु भयो, येशूले 5000 खुवाउनु भयो। आज बिएनपी सेवकाई इसाई नारीले पनि यस्ता हजारौँ मानिसहरूलाई खुवाइरहनु भएको छ, ताली दिनुभयो होला। अब के गर्नुभयो थाहा छ? येशूले सिकाउनु भयो। के अरे? सिकाउनु भयो। के गर्नुभयो अरे? सिकाउनु भयो। के गर्नुभयो अरे? सिकाउनु भयो। के गर्नुभयो अरे? सिकाउनु भयो। सबैले भनौँ न, येशूले के गर्नुभयो? सिकाउनु भयो। येशूले के गर्नुभयो? सिकाउनु भयो। बदली भनेर सिकाउनु भयो, काट्ने भनेर सिकाउनु भयो, हत्या गर भनेर सिकाउनु भयो, विरोध गर भनेर सिकाउनु भयो, शत्रुलाई विरोध गर भन्नुभयो, शत्रुको अब के गर, त्यसलाई खत्तम गर भन्नुभयो। येशूले के सिकाउनु भयो? येशूले के सिकाउनु भयो? हेर्नुहोस्, येशूले के सिकाउनु भयो? मत्ती 5:5 र 9 पढ्ने सबले है, पढ त छोरी।
धन्य नम्रहरू,
धन्य नम्र हुनेहरू,
किनभने तिनीहरूले
अब किनभने तिनीहरूले आमामामामा मण्डलीको होइन, परिवारको होइन, श्रीमतीको मात्रै होइन, श्रीमानको मात्रै होइन, संसारको अधिकार पाउनेछौ अरे।
पृथ्वीको अधिकार पाउनेछन्।
ल, अनि त्यसपछि 5:9
5:9। धन्य मेलमिलाप गराउनेहरू,
ल हेर्नु त, धन्य मेलमिलाप गराउनेहरू,
किनभने तिनीहरू
अब किनभने तिनीहरू
परमेश्वरका छोराहरू कहलाइनेछन्।
मेलमिलाप गराउनेहरू मात्रै परमेश्वरको छोराछोरी। छोरी भनेर म जोड दिएँ है, त्यो पनि यहाँ छोरी छ नि धेरै, यो छोरीहरूले के भन्छन् है तेरी बेला छोरीहरू पनि भन्छु म। धन्य मेलमिलाप गराउने छोराछोरीहरू। यसको पालामा चाहिँ छोरी र बच्चाको हिसाब हुन्थेन क्या है त। सुन्नुभयो? हेलो, यसको पालामा 4000 भन्दा बढीले खाए, तर स्त्री र बच्चाको चाहिँ त्यहाँ थिएन। 5000 भन्दा बढीले खाए, तर त्यहाँ स्त्री र बच्चाको गन्ती थिएन। त्यही भएर नि यसुले पनि डाँडामा त्यही कुरा भन्नुभएको होला, धन्य मेलमिलाप गराउने छोरा हो, तिमीहरू परमेश्वरको सन्तान हुनेछौ। म चाहिँ एउटा कुरा थपिदिएँ, झुटो भने नि भनौँ, जे भने नि भनौँ, छोरी पनि भन्छु म। धन्य मेलमिलाप गराउने छोराछोरी हो र नम्र हुने छोराछोरी हो, तिनीहरू मात्रै परमेश्वरको सन्तान हुन्, अरू होइन, अरू होइन। प्रेम नगर्ने परमेश्वरको सन्तान होइन। यो जान्नु, प्रेम नगर्ने परमेश्वरको सन्तान होइन, हत्या गर्ने परमेश्वरको सन्तान होइन, हत्यारा परमेश्वरको सन्तान होइन, बदली दिने परमेश्वरको सन्तान होइन, शत्रुलाई प्रेम गर्न र क्षमा दिन नसक्ने त्यो परमेश्वरको सन्तान होइन। नामले त होला, क्रिस्चियनको नामले त होला, तर व्यवहारमा त्यो परमेश्वरको सन्तान होइन। तर जसले प्रेम गर्न सक्छ, जसले क्षमा दिन सक्छ, जसले मेलमिलाप गर्न सक्छ, जसले नम्र भएर होचिन सक्छ, त्यो परमेश्वरको सन्तान मात्र होइन, पृथ्वीको अधिकार मात्र होइन, आफ्नो सेवकाई संसारभरि शक्तिशाली सेवकाईमा विजयी हुनेछ। अब पास्टरले पास्टरलाई, अगुवाले अगुवालाई अब के गर्नेछ? क्षमा दिन्छ भने, एकले अर्काको कमी कमजोरीलाई स्वीकार्छ र प्रेम गर्छ भने अब व्यक्तिको मण्डली मात्र होइन, येशूको अब नेपालभरिको अब चाहिँ मण्डलीले मात्र होइन, देशले आशिष पाउनेछ। है? भनेपछि हामीले के कुरा नराम्रो सिकाएको छ? येशूले पनि साँच्चै नै हामीले हेर्नुपर्छ, डाँडा गुम्बा, डाँडा गुम्बा देश हामीले अब देश गर्न जाऊ,
र सबै देशका जातिहरूलाई
अब सबै देशका जातिहरूलाई प्रचार गर, सेवा बढाओ।
चेला बनाओ। पिता र पुत्र र पवित्र आत्माको नाउँमा
पिता र पुत्र, पिता र पुत्र पवित्र आत्मा नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ।
तिनीहरूलाई बप्तिस्मा देऊ।
ताली दिनु हो, ल हेर्नुहोस् है। यो ठुलो महान आज्ञा हो। आमेन भन्नुहोस् न मण्डली। अब येशू प्रभुले आफ्ना चेलाहरूलाई मात्र दिएको होइन, ती खैरेहरू, कुइरेहरूलाई, अमेरिकनलाई, बेलायतीलाई, क्यानाडालाई, अस्ट्रेलियालाई, कोरियनलाई, इन्डियालाई, चाइनालाई मात्र होइन। यो अथोरिटी, यो अधिकार नेपाली अगुवा विश्वासीलाई पनि दिएको अधिकार। हालेलुया भन्नुहोस् न। यो अधिकार, त्यस कारणले यो अधिकार हामीले प्रष्टै बताइदिनुपर्छ। हाम्रो नेपाली दाजुभाइहरूलाई भनिदिनुपर्छ, हामीलाई पनि दिएको अधिकार हो प्रचार गर्ने अधिकार, प्रेम गर्ने अधिकार, शिक्षा दिने अधिकार, भलाइ गर्ने अधिकार, नम्र हुने अधिकार, सेवा गर्ने अधिकार, खाना नपाउनेलाई खाना दिने अधिकार परमेश्वरले हामीलाई दिएको। आमेन भन्नु, हालेलुया भन्नु। त्यस कारण आज इसाई नारी पिउसेका तर्फ प्रार्थनाले, तपाईँहरूको प्रार्थनाले साँच्चै नै नेपालको 44वटा जिल्ला मात्र होइन प्रियहरू, आज 13वटा देश, भुटान जस्तो देश, पाकिस्तान जस्तो देश, नागाल्यान्डमा त झन् त्यहाँको कथा सुन्दाखेरि अस्ति त मलाई बडो अचम्म लाग्यो। त्यस्ता त्यस्ता ठाउँमा परमेश्वरले आज गल्फ कन्ट्री, कुवेत जस्तो ठाउँमा, दुबई जस्तो ठाउँमा परमेश्वरको सेवकाई कुरामा होइन, शक्तिमा, अभिषेकमा, वरदानमा, गवाईमा, दर्शनमा प्रभुले पुरा गर्नुभएको छ। अब नेपाल देशको सेवकाई, अब नेपाल देशको हरेक मण्डलीको सेवकाईहरू चाहिँ अब सेवा मात्र होइन, येशूको जस्तै सेवकाई चाहिएको छ। अबको मण्डलीहरूले यो कुरा बुझ्नुपर्ने अब समय आएको छ। हरेक हाम्रा अग्रजनहरूले सेवा त थुप्रैले गरेका छन्, हामीले पनि सेवा अब मैले पनि तपाईँलाई रोटी खुवाउन सक्छु, तर मैले खुवाएको रोटी चाहिँ एकजनालाई मात्रै पुग्ला। यसलाई टुक्रा टुक्रा बनाएर भए पनि त टुक्रैले पुग्ला, तर सिङ्गो सिङ्गो चाहिँ पुग्दैन। तर येशूले भन्नुभयो, तिमीहरूले यो खाएको रोटीले भोकाउने छौ, तर मलाई विश्वास गर्यौ भने मलाई खायौ अथवा मेरो देह तिमीहरूले खायौ भने तिमीहरू कहिले पनि भोकाउने छैनौ, कहिले पनि मर्ने छैनौ, सधैँ जीवित हुनेछौ। अब यो एउटा त गहुँको रोटी होला, कोदोको रोटी होला, हालेलुया। यो पनि रमाइ हुँदैन हो कि होइन? कहिले भात पक्दा र खाँदा भनेर बसेको होला, होइन त? त्यस कारणले रोटी छ मसँग। अनि येशूले भन्नुभयो, अब यो शरीरको रोटी चाहिँ खायो भने भोक लाग्छ, तर मलाई विश्वास गर्यौ भने मलाई विश्वास गर्नेहरूले चाहिँ जीवनको रोटी खानेछन्। त्यो जीवनको रोटी खानेहरू कहिले पनि भोकाउने छैनन् र कहिले पनि तिर्खाउने छैन। अब येशूले भन्नुभयो, तिमीहरूले कुवाको पानी खायो भने, धाराको पानी खायो भने, कलको पानी खायो भने, समुद्रको पानी खायो, नदीको पानी खायो, खोलाको पानी खायो भने तिमीहरूले पटक पटक खानै पर्नेछ। जतिखेर तिर्खाउँछौ त्यतिखेर खान पर्नेछ। तर यो चाहिँ एउटा जारको पानी होला, यो चाहिँ एउटा धाराको पानी होला। यो अहिले मलाई पनि तिर्खा लागिरहेछ, तर मलाई तिर्खा लागे तापनि म जब पानी खान्छु बोल्नै बिर्सिन्छु। हेर्नुहोस्, अरू चाहिँ पानी खाएर बोल्छन्, म चाहिँ जीवनको पानी खाएर बोल्छु, बुझ्नुभयो? जीवनको पानी खान्छु। अरूले पानी खाएको खाइ गर्छ नि है, वचन बोल्दै पानी खाँदै, तर म चाहिँ वचन बोल्दै पानी खाएँ भने वचनै कहाँ जान्छ खाएको त। त्यही भएर तर मलाई पनि तिर्खा लाग्छ। तर यो तिर्खा लागेर म यो एउटा एक बोतल पानी अहिले सासै नफेरिकन घुट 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 खाइदिन सक्छु। तर यो अहिले फेरि अहिले भर्खर सुहारेर जान्छ, फेरि अर्को पानी मलाई चाहिन्छ, हो कि होइन? तपाईँलाई पनि चाहिन्छ। तर यो चाहिँ एउटा शरीरको पानी, एउटा जीवनको पानी हो। येशूलाई विश्वास गरेर येशूको रगतलाई जसले पिउँछ त्यो चाहिँ के हुनेछ? जीवनको पानी पाउनेछ। अब सुन्नुहोस्, अब जीवनको पानी येशू हुनुहुन्छ, आमेन भन्नुहोस्। अब हामी येशूलाई विश्वास गर्नेहरूले जीवनको पानी पाएको हुन्छौँ, येशूलाई विश्वास गर्नेले जीवनको रोटी पाएको हुन्छौँ। चेलाहरूले रोटी खुवाए कि येशूले खुवाउनु भयो? चेलाहरूले प्रभुभोज चलाए कि येशूले? हो, अहिले यस्तो समय आएको छ, तपाईँहरूलाई चोट नपरोस्, सायद तपाईँहरूलाई यो कुरा म भन्ने योग्य कुरा थिइनँ, तर मसँग जब जीवनको रोटी जीवनको पानी भन्ने बित्तिकै मलाई प्रभु भोजको अगुवाई भयो। प्रभु भोज चाहिँ आफ्नो मण्डलीको नियम अनुसार हुन्छ। ताली दिउँ प्रभुलाई है, हालेलुया भन्नुहोस्। तर अहिले कतिजना चाहिँ के गर्दै रहेछन् भने जहिले तहिले पनि तिमीहरू खान सक्छौ भनेको कारणले गर्दा अयोग्य रीतिमा पनि खाइदिने, श्रीमानले दिएको श्रीमतीले खाने, श्रीमतीले दिएको श्रीमानले खाने, सुत्नुभन्दा पहिला प्रभुभोज खाने चाहिँ कुनै पनि आधिकारिक प्रभुभोज होइन। तर तपाईँलाई अगुवाई गर्ने, तपाईँलाई डोराउने, पवित्र आत्माको अगुवाईमा, तपाईँको पश्चातापमा, तपाईँको उपवासमा, बाइबलीय आधारमा मण्डलीको एउटा नियम नीति अनुसार म भन्दिनँ, एउटा साँच्चै निर्णय अनुसारको एउटा अगुवाले पाएको साँच्चै अधिकार अनुसार हामी प्रभुभोज खान्छौँ भने त्यो एउटा आधिकारिक मात्र होइन, एउटा बिब्लिकल पनि हुन सक्छ। ताली दिउँ प्रभुलाई, हालेलुया है। अनि म तपाईँलाई अर्को कुरा पनि भन्छु, अगमबानीको पछि नलाग्नुहोस्। तपाईँको बाणीको पछि परमेश्वरबाट आएको हो कि व्यक्तिबाट आएको हो कि हामी पछि मात्रै छुट्याउन सक्छौँ, अहिले हामी छुट्याउन सक्दैनौँ। चङ्गाइको मात्रै पछि नलाग्नुहोस्। म आफै चङ्गाइको वरदान पाए तापनि म आफैले तपाईँलाई भन्छु, तपाईँले चङ्गाइको पछि लाग्ने होइन, मैले चङ्गाइको पछि लाग्ने होइन, येशूको पछि लाग्ने हो, येशूको पछि लाग्ने हो, शक्तिको पछि लाग्ने हो, अभिषेकको पछि लाग्ने हो, वरदानको पछि लाग्ने हो। ताली दिउँ प्रभुलाई, हालेलुया, आमेन भन्नुहोस् न। अनि अर्को कुरा के छ भने कतिले भन्छन् दशांश दिनु पर्दैन भन्छन्, कहाँनिर छ भन्छन्, तर दशांश लुटिनेलाई श्राप छ। हुन त अभिषेक जनले श्रापको शब्द त बोल्न नहुने थियो, तर पनि मैले बाध्यताले बोल्न के रहेछ, क्षमा दिनुहोस्। तपाईँले आफ्नो मण्डलीमा दशांश दिनु भनेको परमेश्वरको ढुकुटीमा तपाईँले जम्मा गर्नु मात्र होइन, तपाईँले मण्डलीमा मात्र होइन, तपाईँले स्वर्गमा।
आशिष जम्मा गरिदिएको छ है। अनि कतिले भन्छ अब दशांश मण्डलीमा लान पर्दैन, मेरोमा लिएर भन्छन्। तर तपाईँले दशांश जसले माग्छ त्यसलाई तपाईँले दिने होइन, तपाईँ जहाँ गइरहनु भएको छ त्यो वेदीमा तपाईँले लानु चाहिँ बाइबलको आधार अनुसार हुँदैछ। प्रभुलाई हामी ताली बजाएर धन्यवाद दिन्छौँ। अनि साँच्चै नै प्रियहरू, किनभने परमेश्वरले भन्नुभयो, साँच्चै येशू ख्रीष्टले भन्नुभयो, बाटो सत्य जीवन म नै हौँ, म बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन। हामी पिता कहाँ पुग्नको लागि कोसिस गर्दैछौँ। आमेन भन्नुहोस् न। हामी येशूलाई फलो गर्दैछौँ। आमेन भन्नुहोस् न। हामी येशूबाट गहिरिँदैछौँ भने येशूले जे कुरा सिकाउनु भयो त्यो कुरा मात्र हामीले फलो गर्ने हो क्या, काल्पनिक कथाको फलो गर्ने होइन। यदि बिलिभर सेवकाले इसाईकालीले झुटो शिक्षा तपाईँले सिकाउँछ भने तपाईँ नआउनुहोस्, फर्केर पनि नआउनुहोस्, म त्यस्तो भन्छु। तर बिलिभर सेवकाई इसाईकाली पुरुष एकताको आत्माको समूहले साँच्चै नै त्रिएक परमेश्वरलाई विश्वास गरेको छ। अनि त्रिएक परमेश्वरलाई मात्र होइन, 66वटा पुस्तकलाई विश्वास गर्छ र बाइबल चाहिँ परमेश्वरको वचन हो भनेर दाबी गर्दै आएको छ। र त्रिएक परमेश्वरलाई मात्रै हामी भरोसा गर्छौँ। पञ्चदलीय सेवकाईलाई हामी भरोसा गर्छौँ, पवित्र आत्माको वरदानमाथि भरोसा गर्छौँ, त्रिएक परमेश्वरमाथि भरोसा गर्दै आएको यो सेवकाई हो। आमेन भन्नुहोस्। हालेलुया भन्नुहोस्, हालेलुया।